दर्शकवृन्द नमस्कार, सुवर्णलाइन टिभीबाट म लोकेश डिजेस। यति बेला हामीसँग कलाकार दिदी हुनुहुन्छ अथवा दाइ हुनुहुन्छ, दुईजना हुनुहुन्छ अतिथि पाहुना र उहाँलाई।
पहिला मलाई भाइरल हुँदाखेरि मैले जेठा मुर्मु संदेश भनेर भनेको थिएँ होइन, तर उहाँले चाहिँ जेठा मामा संदेश भनेर गर्नुभएछ होइन।
हजुर। हजुर हजुर।
मुर्मु भनेको थियो तर उहाँले मामा भनेर सुन्नुभएछ होइन।
ए, जेठा मुर्मु संदेश भनेर चिन्नुहुन्छ।
हजुर।
हामीसँग साथी हुनुहुन्छ जेठा मुर्मु संदेश र एकजना चेली हुनुहुन्छ, उहाँलाई नै सोध्नेछौँ चेलीको पनि के भनेर चिन्नुहुँदो रहेछ। तपाईँ पनि साथसाथै भाइरल भएको होइन उहाँसँगै?
हजुर, उहाँ चाहिँ बिमला तामाङ।
उहाँ तपाईँ चाहिँ के भनेर बिमला तामाङै भनेर चिन्नुहुन्छ। गीत सुन्नेछौँ हामी। दर्शकवृन्द, यो भिडियो अन्तिम समय हेरेर सेयर गरिदिनु होला। रमाइलोको लागि एउटा गीत पहिला भाइरल भएको गीतै सुनौँ न, हाम्रो दाइबाटै सुरु गरौँ अब।
पहिला त अब ट्र्याकमा गाइन्छ होइन, ट्र्याकमा गाउँदाखेरि भाइरल भएको होइन।
ट्र्याक बिना चाहिँ कहानी छ।
होइन, ठिकै छ, जस्तो
हो जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलो, भाकेर बर पिपलो, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलो, भाकेर बर पिपलो।
धन्यवाद। तपाईँको गीत रेकर्ड गराउँछ भन्ने मान्छे पनि पाउनु भएको छैन कि?
यस्तो हुन त आश्वासन मात्रै हो होइन।
हजुर।
आश्वासन अब कसैले अब भिडियो गर्छु होइन, कसैले चाहिँ तपाईँको स्वर राम्रो छ, अब एक दुई दिनमा रेकर्ड गर्नुपर्छ भनेर आश्वासन त दियो होइन। तर जति मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने जति कडा भए पनि होइन, जति जे जस्तो भए पनि सबै पहिलो कुरा त पैसाले गर्दो रहेछ होइन।
हजुर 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 हजुर।
अनि दोस्रो कुरा चाहिँ अब मान्छे आफ्नो ठुलो ठुलो मान्छे चिन्जान भएदेखि चाहिँ होइन, अथवा आफ्नो मान्छे भएदेखि चाहिँ यसो अगाडि बढिने रहेछ भन्ने चाहिँ लाग्यो मनमा।
उहाँ यस्तो भिडियोहरू पनि जानुभएको नि, जानुभएको छ, तर राम्रो चाहिँ छ भनिदिने होइन, बाहिर पारिदिइहाल्ने क्या।
आइडल जानुभएको थियो? तपाईँको गुनासो भन्दै हुनुहुन्थ्यो, एकचोटि फेरि पनि सुरु गरौँ न।
मेरो गुनासो त्यही हो, अब अघि भाइरलको कुरा उठ्यो होइन।
हजुर। अनि बाहिरदेखि पैसा आउँदा तपाईँलाई तपाईँको ब्याङ्क खातामा दिएको पैसा लगाउनु लागेको पैसा कसरी चाहिँ तपाईँको अर्काको खातामा गयो त? त्यो एउटा कुरा अचम्म लाग्यो क्या।
होइन,
त्यो चाहिँ अब कसरी गयो त्यो त हामीलाई थाहा भएन। एकाउन्ट नम्बर त हामीले अब इटहरीको के ब्याङ्क हो
के पो त ब्याङ्कको नामै भुलेँ मैले। होइन, के अरे तपाईँले पैसा निकालेको कुन ब्याङ्क हो?
त्यही त बिर्सेँ मैले,
होइन, उता के अरे उसबाट जलखानबाट निकाल्ने गरेको ब्याङ्क के अरे?
बिर्सेँ मैले।
ठिकै छ, नाम अब किन भनिरहनु होइन, ठिकै छ। दर्शकहरूलाई अब बुझ्नेछ दर्शकहरूले, र बुझिसकेपछि तपाईँहरूलाई अबको सहयोग पठाउनुहुन्छ भने भाइरल त भयो भयो, सो भाइरल भएर पनि यति दुखित भएर हिँडिराख्नु भएको छ उहाँ। गीत गाउन मात्र होइन, उहाँहरूको कला छ र कस्तो समस्या छ भनेर सबैलाई थाहा छ। उहाँहरूको समस्या देखिराख्नु भएको छ सबै दर्शकहरूले, र उहाँहरूलाई सहयोग गर्नु इच्छुकहरू हुनुहुन्छ भने उहाँहरूलाई सहयोग पठाएर पनि सहयोग गर्न सक्नुहुन्छ। अहिलेसम्म गीत रेकर्ड गर्नु भएको छ कि छैन सन्देशजी तपाईँले?
गीत मैले रेकर्ड गरेको छु भन्दा पनि होइन, यस्तो हो, पूर्वाञ्चल ग्रामीण अपाङ्ग सङ्घको लयलयमा थियो होइन।
हजुर हजुर
त्यसमा पनि एकजना दाताले चाहिँ होइन मेरो गीत रेकर्ड गर्नुको लागि पैसा दिएको थियो त्यो पूर्वाञ्चल ग्रामीण अपाङ्ग सङ्घलाई होइन।
हजुर हजुर
त्यो पूर्वाञ्चल ग्रामीण अपाङ्ग सङ्घ भन्ने एउटा संस्था थियो, त्यो संस्थाबाट त्यो संस्थाबाट पनि ठगाइमा पर्यो भनौँ न होइन।
हजुर हजुर
गीतहरू रेकर्ड थियो तर अब निकाल्न पाइएन, किनभने अब त्यो संस्थाले धोका दिइसकेपछि होइन रेकर्डमा मात्रै सीमित भयो होइन, बाहिर निकाल्न पाइएन।
हजुर हजुर। ए, त्यही छ। अब हामी जोड्छौँ कि हाम्रो चेलीतिर तपाईँको गुनासो पनि सुन्न पायौँ होइन। प्लिज त्यस्तो नगरिदिनु होला, उहाँहरूको त्यस्तो दुःख गरेर हिँड्ने मान्छेहरूलाई त्यस्तो नगरिदिनु होला र सकेसम्म बरु आफूले हातमा हात साथमा साथ दिएर सहयोग गर्नु होला। तपाईँहरूले जो कोहीले यस्तो कार्य नगरिदिनु होला। सोच्नुहोस् कि पछाडिको बाटो पनि सोच्नुहोस् दर्शकहरू, र पैसा पठायो भन्दैमा जो कोहीको हातमा पठायो भन्दा त्यस्तो नगरिदिनु होला। उहाँहरू कति दुःख गरेर हिँड्नुहुन्छ, कहाँसम्म कहाँदेखि हिँड्नुहुन्छ र भाइरल पनि भयो, भाइरल पनि गरिदिनु भयो कसै मान्छेले र पैसा पनि आयो, तर पैसै ब्याङ्क खातामै आएन, हराइदियो, चाहिँ विदेशबाट चाहिँ पठाएको हो भनेर भन्नुभएको छ अरे। तर उहाँ डोनरहरूले पैसा पठाउनेहरूले उहाँहरूलाई सहयोग पठाएको, तर पैसा ब्याङ्क खातामा नआइकन उताउतै हरायो भन्ने कुरा गर्नुभएको छ। र गाडीमा चढिरहनु पर्ने, हिँडिरहनु पर्ने, उहाँलाई पनि स्याहारेर हिँड्नुहुन्छ उहाँसित होइन, उहाँलाई पनि हेर्नु पर्यो र आफ्नो शरीर पनि कन्ट्रोल गर्नु पर्यो। कसरी हिँडिराख्नु भएको छ, कति दुःख लागिरहेको छ तपाईँलाई?
अब यस्तोमा हिँड्दा त अब कतिपय यता पहाड लाइनको गाडीहरूमा त हामीलाई सुविधा दिन्छ धेरै नै होइन।
हजुर
अब झापातिर चाहिँ गाडीमा ए आँखा नदेख्ने अन्धा अन्धी भन्छन् होइन, गाडी चढाउनु भने मान्दैन।
हजुर
यता चाहिँ तपाईँहरूलाई राम्रो सिट दिन्छु भन्छ। पहाड लाइनको गाडीहरू चाहिँ एकदम राम्रो हुन्छ होइन, माया पनि पाइन्छ, सिटहरू पनि राम्ररी दिनुहुन्छ होइन।
हजुर हजुर
पहाडतिर आउँदा चाहिँ धेरै अब यस्तो होटेल हुन्थ्यो बस्दाखेरि पनि राम्रो पाइन्छ। अब तपाईँहरू आउनुभएको, तपाईँहरू जस्तो अरू पनि आएको थियो त भनेर राम्ररी सल्लाह दिन्छ होटेलहरू बस्दा पनि होइन।
हजुर
अब झापातिर चाहिँ अलिक अब त्यस्तो धेरै भएर कि नबुझेर पनि बुझ पचाइदिनु भएको हो कि होइन, झापातिर चाहिँ त्यति माया पाइँदैन।
हजुर हजुर
अनि त्यही भएर हामीलाई चाहिँ पहाडतिर चाहिँ माया पाए जस्तो लाग्छ र हामी चाहिँ यतातिर अब गाडीहरू उकालो ओह्रालो त अब त्यति हिँड्ने बानी पनि हुँदैन, अलिअलि रुङ्गाटो चल्छ।
हजुर।
अब उहाँ देख्नुहुन्न, म त एउटा देख्छु,
ए तपाईँ चाहिँ एउटाले देख्नुहुन्छ?
म एउटा देख्छु। अनि
त्यो के तपाईँको आँखामा औषधि लाउनुहुन्छ कि त? एउटाले देख्नुहुन्छ?
यो आँखा पनि यो औषधि अहिले चाहिँ सिद्धिएको छ, यता पाउँदैन रहेछ।
ए औषधि लगाइराख्नुपर्छ औषधि?
मेरो त बाथरुमदेखिसम्म लगाइरहेको थिएँ भने, अनि यता पाउँदैन रहेछ, अस्तिदेखि सिद्धिएको छ।
ए अँ हजुर।
पावर कम्ती हुँदै जान्छ क्या आँखाको, अनि टाउकोहरू दुख्छ।
ए अँ
अनि अब अस्ति भाइरल हुँदा चाहिँ अब दाइ र म चाहिँ भाइरल हुँदाखेरि अरूले चाहिँ कतिपयले सोध्थ्यो बुढाबुढी हो कि क्या हो त्यस्तो भन्थ्यो क्या।
दर्शकहरूको चाहिँ सोच, उहाँहरूको सोचाइ।
मैले चाहिँ आज चाहिँ यहीँबाट भने कि हामी चाहिँ एउटा मेरो श्रीमान पनि देख्नुहुन्न होइन, मेरो श्रीमानसँग उहाँ पढ्नु भएको, अनि सँगै पढ्नु भएको, अनि सँगै पढ्दाखेरि अब श्रीमानको साथी अब उहाँले सिकाउनु भयो, मेरो श्रीमान पनि गाउनुहुन्छ, उहाँको श्रीमती पनि गाउनुहुन्छ होइन।
हजुर। ए अँ हजुर। अँ
अनि उहाँहरूले नै मलाई सिकाउनु भयो। अनि उहाँसँग अहिले मेरो श्रीमानको साथी भएर म चाहिँ उहाँ दाई भाउजू भन्छु होइन।
हजुर।
बस्नु पनि हामी एक परिवार भएर बसेको छौँ।
एउटै रुममा?
तिनवटा रुम लिएको छौँ, एउटा किचन अनि एक एकवटा रुम छ किचन चाहिँ एउटै, त्यसरी बसेको छौँ।
अँ अँ हजुर हजुर।
त्यही भएर दाजु बहिनी चाहिँ हो हामी। अब अरूले कतिपय गीत गाउँदै पनि बुढाबुढी हो कि क्या हो, तिमीहरूले बिहे गरेको हो कि क्या हो भन्छ होइन।
हजुर।
होइन त हामी बिहे गरेको, मेरो दाजु भन्छ, पत्याउँदैन नि।
होइन, यस्तो हो, यो कथा कस्तो भने होइन, जब भाइरल भइसकेपछि बुढाबुढी भन्यो होइन, तर भाइरल हुनुभन्दा अगाडि पनि अब तपाईँहरू बुढाबुढी हो भनेर भन्थ्यो होइन।
अँ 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 पहिला सँगै गाएर हिँड्नुहुन्थ्यो, त्यही
पहिला पनि
सँगै
भएर पनि हो।
सँगै गाइन्थ्यो, अब फेस पनि लगभग लगभग मिल्छ होला होइन।
अँ
कालै कालो छौँ फेरि होइन,
अनि
जोडी जस्तै देखिहाल्छ कि क्या।
त्यहाँबाट बुढाबुढी भन्यो होइन।
अँ
अनि त्यसपछि हाम्रोमा आउनुभएको थियो, साँच्चै अब वास्तविक कुरा के हो त भनेर।
उहाँले खुलाइदिनु भयो।
अँ
तर उहाँले फेरि खुलाइदिनु भयो, उहाँहरू बुढाबुढी होइन, उहाँहरू अब
हाम्रो जोडी दुई जोडीकै उहाँले इन्टरभ्यू लिनुभएको छ, अनि त्यहाँदेखि चाहिँ दिनुभयो।
ए ए दर्शकहरूले बुझ्न चाह्यो उहाँहरूले के रहेछ साँच्चै साँचो कुरो के रहेछ भने बुझ्न चाह्यो उहाँहरूले।
हजुर।
बुझ्न चाहनुभयो। अनि अब त्यही हो, अब यस्तै हिँड्दै जाँदाखेरि कोही बेला धेरै खुसी पनि पाइन्छ होइन, कोही बेला अब सबै मान्छे राम्रो हुन्छ भन्ने पनि त हुँदैन।
हजुर।
अब हामी पनि त नदेख्ने छौँ, सबै राम्रो हुन्छ, नदेख्नेहरू सबै कस्तो हुन्छ भन्ने त हुँदैन नि।
हुँदैन।
कोही कति ढाँट्ने हुन्छ, कोही ढाँट्ने छल्ने हुन्छन् होइन, देख्ने पनि त्यस्तो हुन्छ।
हजुर हजुर। तपाईँहरूलाई त्यस्तो बाटोमा हिँड्दा हिँड्दै ढाँटे छल्ने पनि भेट्नु भएको छ?
हामीले त भेटेको छौँ, हामीलाई कतिले त्यस्तो आश देखाएर होइन, कस्तो तरिकाले ढाँट्यो भने नि, यो चाहिँ हाम्रो मेरो माइती दमक हो होइन।
हो र? के के आश्वासन देखाउनु भयो त उहाँहरूले तपाईँहरूलाई? कसरी कुन तरिकाले ढाँट्नु भयो त? हजुर हजुर
दमकमा जाँदाखेरि अब हामी त्यहाँ बुधबार बजार लाग्छ, अनि हामी यस्तो पशु हटियामा कार्यक्रम गर्दै थियौँ।
हजुर। अँ
अनि एकजना दाइले तपाईँहरू कति राम्रो गाउनु हुँदो रहेछ, कति उयो गर्नु हुँदो रहेछ, म तपाईँहरूलाई सहयोग गर्छु भनेर कार्ड बोल्दै जस्तो गर्नुभयो होइन। त्यो हामीलाई पैसाहरू पनि अब 500 300 400 गरेर हाल्दै थियो। अब म त सहयोग गर्ने मान्छे आएको छ अब भनेर मकै पऱ्यो भरे ठुलो ठुलो पैसा चाहिँ गोजीमा हालिदिनु हुँदो रहेछ क्या। अनि पछि त्यहीँको मान्छेहरूले थाहा पाएर त्यो दाइलाई अब गाली गर्नुभयो, एक दुई झापड पनि हान्नुभयो होइन।
उहाँलाई उहाँ
अनि पैसा जति सबै अब आधिसहरू त गएको होला, आधिसहरू चाहिँ निकालिदिनु भयो।
त्यहाँको दाइहरूले
त्यस्तोहरू पनि भेटाएको छौँ। त्यही भएर हामी साथी यस्तो गाइड भन्छौँ न, हिँडाउँदा चाहिँ आफ्नै मान्छे हिँडाउँदा चाहिँ त्यति छलछाल हुँदैन भनेर अहिले चाहिँ आफ्नै मान्छेहरू हिँडाउँछ।
सबैभन्दा मान्छेको एक कुरा धर्म पनि हुनु पर्यो क्या। यस्तो पैसैकै ठुलो होइन नि त, मैले आफ्नो जीवनमा के हुन्छ कस्तो हुन्छ त्यो पनि सम्झिनु पर्यो। उहाँले त्यस्तो सम्झिनु भएन, उहाँ पैसासँग बिक्नु हो, बिक्यो, त्यही हो क्या उहाँको।
मान्छेहरूले भन्छ तपाईँहरू यति तपाईँहरू सबै मान्छे अब हामी कार्यक्रम गर्दै हिँड्छौँ, उयो रोडमा गएर चोक चोकमा गएर हिँड्छौँ, तपाईँहरूको गाउँ तपाईँहरू हिँड्नु जानुहोस् न नेपाल आइडलमा यस्तो यस्तो भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब जानु त गएको फ्यालिदिइहाल्छ। अनि
के भएर फ्याल्यो जस्तो लाग्यो त्यति बेला तपाईँलाई?
होइन, यस्तो भयो, योचोटि नेपाल तारामा गएको होइन, बिचमाबाट
हजुर। अँ
जाँदाखेरि एउटा दुइटा गीत गाउन लाग्यो होइन।
अँ
अनि के भन्यो भने तपाईँको स्वर राम्रो छ,
अँ
तपाईँ अझै प्र्याक्टिस गर्दै जानु होइन, यदि तपाईँलाई हामीले यदि सेलेक्ट गरेनौँ भने दुश्मन त छैन नि भनेर भन्यो क्या।
अँ अँ
अब सेलेक्ट गर्नु नगर्नु तपाईँहरूको कुरा हो, मैले किन दुश्मन गर्नु होइन,
अँ।
कुरा त्यो हो क्या।
ए, तपाईँको के कमजोरी थियो होला, त्यही भएर उहाँले त्यसो भन्नुभएको थियो कि भन्ने कुरो होला नि।
होइन, कमजोरी
सङ्गीत त धेरै सिक्नु भएको छ, अब त धेरै पनि हुनुभयो, त्यही भएर
यस्तो अब मेरो अब चाहिँ म भिड्नु पाउँदैन होइन। अब यस्तै नेपाली तारामा चाहिँ भिड्नु पाउँदैन, अरूमा भिड्नु पायो भने चाहिँ होइन।
हजुर। किन पाउँदैन र? पाउनु पर्ने त, किन त्यसको के छ समस्या?
होइन,
एज अनुसार हुँदो रहेछ नि त,
हजुर।
उमेर अनुसार हुन्छ।
उमेर अनुसार हुँदो रहेछ।
ए, नेपाली तारामा? यो आज मात्र बुझेँ, मलाई पनि थाहा थिएन है यो।
होइन, उमेर अनुसार हुँदो रहेछ। अब कति 28 वर्ष कति 30 वर्षदेखि उता पाउँदैन होला जस्तो लाग्यो होइन।
ए
अनि अब त्यसरी अब हामीसँग सङ्गीत सिकेको साथीहरू पनि गएको थियो होइन, अनि उहाँहरूलाई पनि फालिदियो क्या।
हजुर।
एकजना भक्त विश्वास भन्ने शारीरिक अपाङ्ग साथी थियो, उहाँले पनि राम्रै गाउनुहुन्थ्यो होइन, उहाँलाई त फालिदियो होइन।
तपाईँको त कमेडियन कलामा नि पोख्त छ भन्ने केही कुरा बुझेको छु मैले। तपाईँसँग कमेडी पोख्त केही कुराहरू छ भने दर्शकहरूको माझमा देखाइदिनुहोस् न, तपाईँको कमेडियन कस्तो छ, के के छ त?
अब स्पिकरमा चाहिँ राम्रो सुनिन्छ होइन।
हजुर, ठिकै छ, त्यही त।
अब ठिक छ, म एउटा कुकुरको आवाज है,
हस्, हुन्छ।
एउटा कुकुर भनौँ न सुनसान ठाउँमा बसेको हुन्छ कि, अनि त्यो सुनसान ठाउँमा बसेर कुकुर यसरी रुन्छ।
हजुर हजुर।
सुनसान भए पनि मानिलिउँ फाटोफुट्टो हिँडिरहेको हुन्छ मान्छेहरू,
हजुर
अब त्यसलाई सुनसानै भनौँ होइन।
हजुर
त्यो सुनसान ठाउँमा बसेर कुकुर चाहिँ यसरी रुन्छ कि, कुकुर यसरी रोइरहेको हुन्छ होइन।
हजुर
मैले अघि नै भनेको थिएँ सुनसान भए पनि फाटाफुट्टो मान्छे हिँड्छ होइन।
हजुर
अनि एकजना व्यक्ति चाहिँ मानिलिउँ त्यो कुकुर भएतिर आइपुग्छ क्या, अनि कुकुर चाहिँ तर्सेर भुक्छ त्यो बेलाको आवाज, कुकुर यसरी भुक्छ होइन।
हजुर। हजुर
अनि कुकुर भुकेको सुनेर अर्को कुकुर पनि आइपुग्छ क्या, अनि दुईवटा कुकुरको बिच झगडा हुन्छ त्यो बेलाको आवाज।
हजुर हजुर
अनि एउटा कुकुर चाहिँ हार्छ, अनि हार्दै यसरी भाग्छ कराउँदै।
हजुर।
कुकुरको कथा सुन्यौँ।
धन्यवाद, मलाई एकदम खुसी लाग्यो तपाईँहरूको कला। तपाईँले त्यति बेला त्यो रुको बेला कुकुरले त्यति बेला चाहिँ किन रुको जस्तो लाग्यो तपाईँलाई?
अब कुकुर पनि अब
के उसलाई दुःख लागेर रुको हो कि या खुसीमा रुको थियो कि कस्तो लागिरहेको थियो तपाईँलाई?
सायद मलाई कस्तो लाग्छ भने होइन, कुकुर पनि अब दुखेर अब उसको पनि अब दुःख थियो होला होइन।
हजुर हजुर
जाडो महिना थियो होला हौ।
होइन, जाडो महिनामा त यसरी कराउँछ। त्यो कुकुर अब बिरहले रुयो होइन, त्यो जाडोको बेला त फेरि बेग्लै छ होइन। कुकुरको बच्चा अब जाडोमा यसरी रुन्छ कि, यो भनेको कुकुरको बच्चा हो होइन, जाडोमा यसरी कराउँछ।
हजुर। अरू अर्को पनि छ कि तपाईँको कुनै क्यारिकेचर गर्ने कलाहरू तपाईँसँग?
एउटा मिलको आवाज है।
ल हुन्छ हुन्छ। दर्शकहरूलाई एकदम मजाले चाहिँ हेरिरहेछ यति बेला र उहाँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, तपाईँहरूको लागि कमेन्ट बक्स खाली छ, कमेन्ट गरिदिनु होला हाम्रो कलाकार दाइको लागि। ल
पहिला पहिला टुकटुके मिल बज्थ्यो होइन, अहिले त सायद हराइसक्यो होला होइन,
हजुर छ कुनै कतिपय ठाउँमा पाउँछ।
कतिपय ठाउँमा पाउला होइन। म त्यति बेला लगभग 3-4 कक्षामा पढ्थेँ होला होइन।
हजुर।
त्यो बेला थियो टुकटुके मिल, अनि त्यो मिल चाहिँ यसरी कराउँथ्यो क्या, अब बन्द हुन्छ, बन्द भयो।
आम्मामा, तपाईँको त फेरि बाँकी फर्केर आउने टाइम छ है। अब चेलीको सर्छ, हाम्रो चेलीको चाहिँ गीतबाटै सुरु गरौँ ल चेली।
म चाहिँ यस्तो ट्र्याकमा मात्रै गाउने मान्छे होइन।
हुन्छ, ठिकै छ। उयो त ट्र्याक बिना पनि अब तपाईँको अघि थाहा पाइहाल्यो र होइन दर्शकको लागि चाहिँ गाइदिनुहोस्।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि माया पो हो कि गजुर ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि माया पो हो कि गजुर ए मेरो हजुर। मोहनी रूप कलिलो बैसा नहिँड्नु देखाई, मोहनी रूप कलिलो बैसा नहिँड्नु देखाई, सम्हाली टेक्नु फुलले पनि घोच्ला है तिमीलाई। दुखीको सपना हो कि कविको रचना हो कि सङ्गीत पो हो कि स्वर ए मेरो हजुर।
सुमधुर स्वर भएको होइन, मलाई त एकदम राम्रो आवाज लाग्यो तपाईँको। अब दर्शकलाई चाहिँ कस्तो लाग्छ?
अब कस्तो लाग्छ होइन, अब ट्र्याकमा गाउँदा चाहिँ अलिक राम्रो सुनिन्छ होइन, अब यत्तिकै गाउनु त मेरो त्यति उयो छैन,
दर्शकले पक्कै पनि हाम्रो कमेन्ट गर्नुहुन्छ होइन। त्यसो त अब ठिकै हो, खाना खाँदाखेरि नुन तरकारी कतै नमिले जस्तो हुन्छ ट्र्याकमा गाउने मान्छेलाई होइन, केही न केही त हुन्छ फरक त।
अलिक नमिले जस्तो हुन्छ होइन। अनि अब सङ्गीतहरू पनि त्यति राम्रो मैले त सिकेकै छैन सङ्गीतहरू चाहिँ।
हजुर हजुर
अब गीत अब मोबाइलमा सुनेर गीत मात्रै सिकेको हो। अब दाइ कोही बेला बिर्सिजान्छु र दाइले पछाडिबाट यो भनेर सिकाइदिइराख्नुहुन्छ होइन।
हजुर
अब सिकाउने नै उहाँहरू नै हो मलाई चाहिँ होइन, गीतहरू सिकाउने।
हजुर।
अब मिस्टेक हुँदाखेरि त्यो होइन, कोही बेला त गीत गाउँदै गरेको हुन्छु कि उयो शब्द चाहिँ उल्टो शब्द भनिदिइराखेको हुन्छु क्या कोही कोही बेला चाहिँ गीत गाउँदाखेरि।
है, मिस्टेक हुन्छ कुनै बेला।
अनि हो त्योहरू पनि त्यो होइन है भन्नुहुन्छ उहाँले होइन, त्यो यसरी भन्नुहोस् त्यसरी भन्ने होइन, यसरी भन्ने हो भन्दै सिकाइदिनुहुन्छ। अनि
उहाँ चाहिँ तपाईँहरूको लागि चाहिँ सङ्गीतको गुरु हुनुहुन्छ होइन?
मेरो लागि त उहाँ गुरु नै हो, किनभने मलाई पहिला आउँदैन थियो गीत गाउनु, उहाँहरूसँग हिँडेर श्रीमानको विवाह गरेर पनि थुप्रो वर्ष।
ए
हामी दृष्टिविहीनहरूको त यस्तै अब देउसीमा संस्था हुन्छ होइन, अनि अब संस्थागत देउसीहरू हुँदाखेरि भेटघाट हुन्छ होइन।
संस्थाहरूमा। हजुर हजुर।
अब मेरो त दाजु भाउजू नै नदेख्ने हुनुहुन्छ नि त मेरो
ए, आफ्नै दाजुहरू पनि, दाजु भाउजू पनि त्यस्तो दृष्टिविहीन हुनुहुन्छ?
मेरो दाजु उहाँहरू अगरबत्ती धोबरको हुन्न, काठमाडौँ हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ दाजु भाउजू चाहिँ? हजुर
अनि उहाँहरूको गाइडको रूपमा काठमाडौँ 4 वर्ष बसेँ।
हजुर
अनि उहाँहरूले नै अब संस्थामा देउसी खेलाउनु उहाँहरूले गाइडको रूपमा गएको थिएँ म पनि पहिला।
हजुर।
अनि त्यतिखेरै भेट भएको। मेरो श्रीमान चाहिँ मेरो फेरि दाजुको साथी।
ए, दाइहरूले हेर्दै हुनुहुन्छ होला भिडियो, के भन्नुहुन्छ दाइहरूलाई पनि के भन्नुहुन्छ?
दाइ अब हेर्दै हुनुहुन्छ होला होइन, अहिले त खै किन रिसाउनु भएछ, हामीसँग बोल्नुहुन्न।
हजुर। दाइ? हजुर
अब चित्त दुख्या होला केही कुरामा होइन।
हजुर
अब चित्त उहाँहरू त अब मोबाइलहरू पनि यस्तो स्क्रिन टचहरू बोक्नुहुन्न, कसैले देखायो भने चाहिँ अब घर परिवारमा सानोतिनो झगडा हुन्छ, दाजुभाइहरूको झगडा हुन्छ होइन।
हजुर हजुर
झगडामा म बिचमा गइदिएँ होला, अब म पराई भएको चेली होइन, माइतीलाई चित्त दुखायो होला, चित्त नदुखाइदिनुहोस् भन्न चाहन्छु।
हजुर। तपाईँ आफूलाई मन पर्ने खालको एउटा गीत सुनाइदिनु नि त।
अब ट्र्याकमा चाहिँ मलाई सबै मनपर्छ होइन। अहिले यत्तिकै गाउनु चाहिँ मलाई अहिले पनि गाएको छैन कि। झन्को ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त सक्ने कुरा गर्छु भन तिम्रै लागि मर्छु, हो म त तिमी बिना पागल नै हुन्छु, कहिले एक्लै हाँसु कहिले एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरो बन्नु ल, हो नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल। यति मात्रै, अलिक मिल्दैन कि यसमा।
ठिक छ, ठिक छ, धन्यवाद तपाईँलाई, एकदम राम्रो राम्रो आवाजमा गीत सुनाइरहनु भएको छ। हाम्रो दाइतिरै सर्छौँ हामी फेरि पनि कुराकानीको पक्षतिर। तपाईँहरूले यसरी चाहिँ सहयोगहरू बटुल्नुहुन्छ, सहयोगहरू गर्नुहुन्छ होइन, त्यो पैसा तपाईँहरूले कुनै संस्थातिर गरिब दुखी आश्रयहरूलाई पनि सहयोग गर्नुहुन्छ कि तपाईँहरू मात्र राख्नुहुन्छ यो पैसा?
अहिलेसम्म चाहिँ कसैलाई पनि सहयोग गरेको छैनौँ होइन।
हजुर हजुर
भन्दा पनि अब जस्तै अब कार्यक्रममा चाहिँ गीत गाएर होइन सहयोग चाहिँ गरेको छौँ।
हजुर हजुर
अब नगद रूपमा चाहिँ हामीले सहयोग गरेको छैनौँ अहिलेसम्म होइन।
हजुर
तर अब चाहिँ गर्नु पर्ला भन्ने सोच बनाउँदैछौँ होइन।
हजुर
यस्तै हो। अब खासमा भन्नुपर्छ होइन, जताततै अहिले हामी जस्तै अब जताततै ग्रुपै ग्रुप नै छ होइन, जहाँ पनि ग्रुप पुगिराखेको हुन्छ।
हजुर
त्यही भएर अहिले पैसा पनि कम उठ्छ होइन।
हजुर हजुर
पहिला पहिलाको समयमा निकै उठ्थ्यो होइन, त्यो बेला ठगाइमा पर्यो होइन।
हजुर
जब धेरै पैसा उठ्थ्यो त्यो बेला ठगाइमा पर्यो।
हजुर
अब अहिले आफ्नो ग्रुप छ, तर अहिले कमसेकम 5-6 हजार उठाउनुको लागि पनि दिनभरि लाग्छ होइन।
हजुर
पहिला 1-2 घन्टामै 10-15 हजार उठ्थ्यो, त्यस्तो समय थियो।
हजुर
त्यो बेला संस्था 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 भनेर कुदियो होइन, ठगाइमा पर्यो।
हजुर।
यदि जे जस्तो भए पनि अहिले चाहिँ अब सहयोग गर्नुपर्छ भन्ने सोच बनाउँदैछौँ।
दर्शकले पनि बुझिराख्नु भएको छ। हेर्नुहोस्, उहाँहरू यस्तो अवस्था हुनुहुन्छ र भए पनि उहाँहरूको मन यति ठुलो मन छ कि।
यस्तो फेरि मैले अलिकति कुरा काटेँ अब यस्तो संस्था भन्नाले अब यस्तो जुन कार्यक्रमहरू, यस्तो सडक कार्यक्रमहरू गरेर त्यहाँ संस्थाको जुन ब्यानर बनाएको छ होइन, त्यस्तोमा चाहिँ दृष्टिविहीनहरूको ठगाइ हुन्छ।
हजुर हजुर, ठिक छ। हजुर हजुर
अब यस्तो हाम्रो अब एउटा हाम्रो बिर्तामोडमा झापा नेत्रहीन सङ्घ होइन, त्यस्तोमा चाहिँ फेरि अब संस्थागतमा हिँड्यो भने पैसा चाहिँ हामीले पाउँदैनौँ होइन, तर त्यसमा पाउने जुन अब हामीहरू हिँडेको हुन्छौँ यति दिनको लागि भनेर हिँडाएको हुन्छ होइन।
हजुर हजुर अँ
अब झापा नेत्रहीन सङ्घ ठुलो छ, त्यसको एउटा सदस्य म भित्रको होइन।
अँ हजुर हजुर
अनि त्यसमा चाहिँ फेरि यस्तो संस्था भन्नाले फेरि अब जनताहरूले अब हेर्नुहुन्छ होइन, त्यो संस्थाले भन्दा यस्तो झापा नेत्रहीन सङ्घ ठुलो एउटा हाम्रो उयो भएको संस्थाहरूले चाहिँ हामीलाई त्यस्तो उयो दुःख दिने होइन, उहाँहरूले त हामीलाई उयो गर्ने हो।
हजुर हजुर
सङ्गीत सिकाउँछ, कम्प्युटर सिकाउँछ, त्यसमा राहतहरू अब यस्तो लकडाउनभरि राहतहरू दिलाउने काम हो त्यस्तोहरू गरेको छ होइन।
हजुर। अनि तपाईँहरू पनि तपाईँहरूको माध्यमबाट पनि सहयोग चाहिँ हुँदै थियो।
हुँदैछ होइन।
हाम्रो हुन्छ,
ए
यस्तो यो भनेको यस्तो हुन्छ, यो झापा नेत्रहीन सङ्घ होइन,
हाम्रो राहत अब यस्तो त्यो चाहिँ
हजुर
यो इलाम
हाम्रो संस्था हो क्या, त्यो चाहिँ
ए
नेत्रहीन सङ्घ होइन,
ठुलो,
हजुर
जस्तै यो पाँचथर नेत्रहीन सङ्घ होइन, यो जुन अफिसहरू छ नि,
हजुर हजुर हजुर
यो भनेको यो संस्थाले
त्यस्तोहरूले चाहिँ ठग्ने होइन हामीलाई।
हामीलाई ठग्ने होइन।
हजुर
मतलब संस्था, अब संस्था भन्ने बित्तिकै साथसाथै दर्शकहरूले अर्को अर्थ बुझ्लान् होइन।
हजुर
जुन अब सडकमा हिँड्ने जुन संस्थाहरू छ नि,
जुन ब्यानर बनाएर हिँडेको हुन्छ नि, अनि त्यसमा जुन अब देख्नेहरू प्रायः जस्तो दुई तिनजना नदेख्ने राखेको हुन्छन् होइन, दुई तिनजना नदेख्ने राखेको हुन्छन्, अरू देख्ने हुन्छन्।
हजुर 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 हजुर
अनि पुरा यो कार्ड बनाएर भोलिन्टियर भएर हिँडेको हो, त्यो उनीहरूले चाहिँ ठग्ने हो क्या, प्रयोग गर्ने हो उनीहरूले चाहिँ।
अँ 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 त्यो
यो हाम्रो जुन उयो भएर बसेको संस्थाले चाहिँ उयो गर्ने होइन, जुन ब्यानर बनाएर गीत गाउनु लाएर हिँडाइराखेको हुन्छन् होइन, हो त्यस्तोले चाहिँ दृष्टिविहीनहरू धेरै ठगेको छ भन्दा पनि अब उहाँलाई नै भनौँ न, अब पहिला हतिसरी हिँडायो होइन, अब कति हिँडायो, हिँडाएर अब अध्यक्ष समेत बनायो होइन, अध्यक्ष बनायो, खुवायो खुवायो, भात खुवायो, के खुवायो, पैसा दिएनन्, कतिपय डुबाएर पनि हिँडायो।
हजुर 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 उहाँलाई
अब पहिलाको साथीहरूले हिँडायो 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 अनि पैसा तिर्दिएको छैनन् अरे क्या। अनि त्यही भएर हामी त्यो ठाउँमा उहाँ जानु पाउँदैनौँ।
आम्मामा।
म चाहिँ जानु पाउँदैन।
दर्शकबिन, उहाँको गुनासो हेर्नुहोस्, उहाँको दुःखलाग्दो कुराहरू छ।
दृष्टिविहीनले नै त्यसो पनि गरेको छन् कति होइन, उहाँलाई त्यति साह्रो ठगे। अब मान्छेले भन्छ अब कतिपय दृष्टिविहीनहरू छ, कतिपय दृष्टिविहीनहरू कस्तो पनि हुन्छन् भने दिनभरि कार्यक्रम गर्ने अनि बेलुकी भएपछि चाहिँ पुरा तम्बा रक्सी खाएर उयो गर्ने हो त्यस्तो पनि हुन्छन्, डुबाएको पनि छन् होटलमा होइन। कति अब अर्कोले बिगारेको छ भने अर्कोले गाली खाइन्छ, हामीले त कति ठाउँ गाली खाएको छ।
हजुर अब
अब हामीले त त्यसरी खाइँदैन, हामी त आफ्नो त हाम्रो त परिवार छ, हामीले त परिवार पाल्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
अनि हामी त्यसरी खाएर उयो गर्छौँ। तर गाली चाहिँ हामीले अरूले बिगारेको छ भने एउटा नदेख्नेले बिगाऱ्यो भने सबै नदेख्ने एउटै हुन्छ भनेर सम्झिदिन्छन् होइन।
अँ
हामीलाई चाहिँ अब कुनै दृष्टिविहीनले डुबाएको थियो भने कुनै होटेलवाला कुनै कसैले हेर्नु भएको छ भने चिन्नु होला, नकराइदिनु होला, त्यही भन्छु म।
ठिक छ, ठिकै छ, बुझ्नुहुन्छ दर्शकहरूले पक्कै पनि बुझ्नुहुन्छ होइन। यस्तो उहाँहरूको चाहिँ गल्ती भए त उहाँ तपाईँहरूलाई कराउनु स्वाभाविक कुरा हो। अरूले गल्ती गरेको ठाउँमा उहाँहरूलाई नकराउनु भन्ने खालको आवाज राखिदिनु भयो दर्शकबिन, तपाईँहरूले पनि बुझिदिनु होला। दर्शकहरू कोही हुनुहुन्छ भने उहाँहरूको प्रोग्राम चलाएको बेला उहाँहरूको चाहिँ म्युजिक गीत सुनेर बस्नुभएको थियो भने कतैतिर त्यस्तो खालको कार्य भएको थियो भने गाली नगरिदिनु होला भन्ने कुरा गरिदिनु भयो। हाम्रो दाइसँग जोड्न गएँ कि।
मानिलिउँ अब कुनै कुनै संस्थाको कुनै ग्रुपको अध्यक्ष भइयो होइन, अध्यक्ष भएपछि काम साथीहरूले बिगारे तापनि आइपर्ने त अध्यक्षलाई हो होइन।
हजुर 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 हजुर
नामको मात्रै अध्यक्ष पैसा दिँदैन थियो।
अब नामको मात्रै अध्यक्ष, अब एकाउन्ट गर्ने अर्कै थियो होइन, अब त्यसलाई चलाउने अर्कै थियो।
हजुर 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 हजुर
अब दुई तिनजना मिलिहाल्थ्यो साथीहरू, अनि पैसा अब हिनामिना गर्थ्यो, अब भन्दैन थियो होइन।
हजुर हजुर
अब अध्यक्ष बसेर के फाइदा भएन नि त होइन।
हजुर हजुर
तर अरू बाहिरको मान्छेले चाहिँ के देख्छ भने अध्यक्षलाई देख्छ होइन।
अँ
त्यही भएर धनकुटाको हिले भन्ने ठाउँ छ होइन, त्यहाँ मलाई जान अप्ठ्यारो भइरहेको
हजुर। किन, के कारणले गर्नु त्यो खोल्नु, तपाईँले खोल्नु सक्नुहुन्छ यो कुरा, के कारणले अप्ठ्यारो भइरहेको छ धनकुटाको महिला पनि?
छ। त्यही त अब साथीहरूले अध्यक्ष बनायो, तर साथीहरूले काम बिगारेर अब आफू पनि मुसियो भनौँ न होइन।
हजुर अनि काम चाहिँ के काम बिग्रेको खासै स्वास्थ्य भनिदिनुहोस् न दर्शकहरू अगाडि।
खासमा भन्नुपर्दा गाडीको 60,000 होइन,
हजुर
तिर्दैन रहेछ क्या।
गाडीको 60,000 पनि तिरेनन् होइन।
हजुर।
अनि स्पिकर त्यहाँको भाडामा चलाएको थियो, त्यहाँ पनि बिगारेर तिरेन होइन।
अँ
अनि नतिर्दिसकेपछि
हजुर
के अरे अब पक्रिनु त अब मलाई हो होइन।
हजुर हजुर हजुर
जब कि मलाई हिसाब किताब केही पनि बताउँदैन देखाउँदैन भने होइन, अप्ठ्यारो मलाई पर्ने भयो क्या।
हजुर हजुर। ए हे तपाईँकै ग्रुपबाट हो कि या?
हाम्रै ग्रुपबाट